नमस्कार, स्वागत छ दर्शकहरू यहाँलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मधेस प्रदेशमा देखिएको राजनीति, मधेस प्रदेशमा भएको तनावको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। यस विषयमा चर्चा गर्नको लागि आज हामीसँग राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव केशव झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो अनरेस्ट बनेको कि यो चाहिँ मधेस प्रदेश भन्ने कुरा चाहिँ यति बेला चर्चामा आइरहेको छ। हिजो भर्खर मात्रै त तोडफोडदेखि लिएर राष्ट्रिय झन्डा जलाउने सम्मका कार्यहरू पनि भए। किन यस्तो के के कारणले गर्दाखेरि यो स्थितिसम्म पुग्यो मधेस प्रदेश भन्ने कुरा के?
अब यो त बडा गाह्रो भयो कि अहिलेसम्म जस्तै पहिलो 5 वर्षको जुन कार्यकाल थियो नि, त्यसमा दुईटा पार्टी खास गरेर त्यतिखेरको राजपा र सङ्घीय समाजवादी फोरम, दुईटा पार्टीको चाहिँ दुईटा पार्टीले सरकार बन्यो।
हो हो फोरम बन्यो।
अनि त्यो दुईटा पार्टीले सरकार बनेपछि त्यो दुईटा पार्टी सँगै रहुन्जेल कहिले कुनै झगडा पनि भएन, कहिले कुनै पदको लागि पनि होहल्ला भएन है। जम्मा 4 सिटको फरक थियो, 25 र 29 सिट थियो र पनि सङ्घीय समाजवादी पार्टीकै त्यतिखेरको नेतालाई चाहिँ सपोर्ट गरेर मुख्यमन्त्री बन्नुभयो। लास्ट आवरमा जब केन्द्रमा यहाँ उथलपुथल भयो केपीजीले गर्दाखेरि, त्यसपछि अन्तिम समयमा गएर मात्रै त्यहाँ चाहिँ त्यो गठबन्धन फेरियो र पनि मुख्यमन्त्री फेरिएन। मुख्यमन्त्री एक ढिक्कै 5 वर्ष कार्यकाल पुरा गर्नुभयो। तर अहिले जसरी सिटहरू कम हुँदै गयो र यहाँ एमाले निर्णायक बन्न गयो अथवा अन्य पार्टीहरू निर्णायक बन्न गयो, त्यसपछि त्यहाँ चाहिँ उथलपुथल भयो। यति दिनमै हेर्नुहोस् कतिवटा मुख्यमन्त्री चेन्ज भइसक्यो होइन, यति छिटो छिटो मुख्यमन्त्री चेन्ज भएको छ।
त्यही त।
यसले चाहिँ यो ठिक मेसेज त जाँदैन। त्यसकारणले के हो भने अब र पनि एउटा गठबन्धन बनाएर अब यसलाई चाहिँ पहिला जस्तै स्थिरता दिने भनेर सबै कुरा मिलाइएको थियो। तर एमाले त्यहाँ चाहिँ ठुलो चाहिँ षड्यन्त्र गर्यो के पहिला चाहिँ सत्तापक्षकै चाहिँ दुई चार जना सांसदहरूलाई बार्गेनिङ गरेर साइड गर्यो होइन। अनि त्यसपछि चाहिँ एकदम नाटकीय ढङ्गले काहीँ नभएको गतिविधि त्यहाँ एकदम असंवैधानिक हो।
त्यही त, रातारात यसरी चाहिँ होइन झिसमिसेमै तपाईँको चाहिँ शपथ ग्रहण, त्यो पनि कहाँ त भन्दाखेरि चाहिँ एउटा पार्टी प्यालेसमा होटलको मेन्यु जस्तो बनाइयो कि।
अब यस्तो भन्नुहोस् त, यो त एकदमै अलोकतान्त्रिक, संसदीय परम्परा र मान्यताको विपरीत। शपथ ग्रहण जहिले पनि गराउँदाखेरि अब त्यहाँ दुईटा ठाउँ छ कि जहाँ गराउनु पर्ने हो कि, या त सहमतिमा ती ठाउँहरूको अवस्था ठिक छैन भने सहमतिमा अन्यत्र गरिन्छ, नभए त खास गरेर प्रदेश प्रमुखको कार्यालय अथवा प्रदेश सभा, यही दुई ठाउँमा काहीँ चाहिँ शपथ ग्रहण गराउनु पर्थ्यो होइन।
हो नि, हो नि।
यसअगाडि पनि अब हाम्रो उहाँले नै के भन्छ जितेन्द्र सोनलजीको नै शपथ ग्रहण हुँदा प्रदेश प्रमुखको कार्यालयमा भयो। त्यसकारण के छ भने अहिले पनि केही बितेको थिएन। दुईटा कुरा एकदम गलत गर्नुभयो प्रदेश प्रमुखले।
उहाँ बर्खास्तमा पनि पर्नुभयो,
हो, अनि पर्नुभयो, त्यो गलत गरेकै कारणले पर्नुभयो। एउटा त असंवैधानिक काम के गर्नुभयो भने संविधानको गलत व्याख्या गरेर उपधारा नै जम्प गरिदिनु भयो, दुईबाट तिनमा जम्प गरिदिनु भयो।
दुईबाट तिनमा जानुभयो।
त्यो किनभने पार्टीको भित्र किरा चाहिँ जागेर आयो क्या उहाँको, पार्टीले नियुक्त गरेको हुनाले
तर फेरि त्यो विषयलाई यसरी पनि हेरियो कि अब एउटा किसिमको एउटा तबकाको विश्लेषण चाहिँ के पनि भयो भनेदेखि अब अन्तिम मोमेन्टमा आएर चाहिँ जितेन्द्र सोनल चाहिँ वाकआउट भइसकिसकेपछि उहाँ चाहिँ बाहिर निस्किसक्नु भएपछि चाहिँ को विकल्प भनेको त यही नै थियो भन्ने किसिमका चर्चा पनि गरे।
होइन। त्यो व्याख्या किन इन्कम्प्लिट छ भन्ने संविधानको एक त हामी सबै संविधानको जानकार पनि होइन, यसको चाहिँ बेला बेला व्याख्या भएको छ क्या। सर्वोच्चमा चाहिँ एक नम्बर प्रदेशको मुद्दा चाहिँ पर्दाखेरि हिक्मत कार्कीको केसमा अथवा केदार कार्कीको केसमा पनि सर्वोच्चको चाहिँ फुल बेन्चले चाहिँ एकदम राम्रोसँग व्याख्या गरेको छ कि कुनै पनि दफाको सम्भावना रहुन्जेलसम्म है अर्को दफामा जम्प गर्न परेन भनेपछि 168(2) को सम्भावना रहुन्जेल त त्यहाँ सम्भावना दुईटा कारणले थियो के। एउटा त के भनेपछि त्यो दुई पुरै हुन पाएन नि, भोटिङै भएन नि, चक्रै पुरा भएन नि, एउटा त त्यो कारणले पनि दुईमै बस्नुपर्ने बाध्यात्मक स्थिति थियो होइन।
त्यो चक्रै पुरा हुन पाएन।
र त्यस
उनले त्यहाँ राजीनामा दिएको भए पनि त्यहाँ चाहिँ अर्को नयाँ सिराबाट चाहिँ जान सक्थ्यो, तर त्यो चाहिँ दुईकै पेरिफेरीमा रहेर चाहिँ हुन्थ्यो भन्ने कुरा हो।
हो नयाँ सिराबाट जानु पर्थ्यो, त्यसमै दुईमै जान पर्थ्यो, दुईमै एउटा त्यो चक्र कम्प्लिट भएन। दोस्रो कुरा के हो भने त्यसको बारम्बार व्याख्या भएको छ सर्वोच्च अदालतमा। आखिर त्यो फेरि अदालतमै जाने हो, अदालतले फेरि व्याख्या गर्छ, पहिला पनि गरेको छ कि संविधानमा जे लेखिएको छ त्यसको आशय बुझ्ने हो है, यो दुईको सम्भावना यदि छ भने तीनमा जानु परेन र त्यहाँ चाहिँ प्रष्ट रूपमा 7 दल भेटेर 2/3 भन्दा बढी बहुमत गएर ल है दुईमै जानुस् भनेर भनिसकेपछि हामी सबै मिलेर आयौँ दुईमै जाउँ भनिसकेपछि त्यहाँ त कुनै कन्फ्युजन थिएन नि। तर पनि उहाँ चाहिँ एकदम पार्टीको दबाबमा आएर एकैचोटि तीनमा जम्प गर्नुभयो र राजनीतिक तरिकाबाट समाधान निकाल्न सक्ने गतिविधिलाई कानुनी विषय बनाइदिनु भयो क्या। त त्यसकारण के हो भने त्यहाँ चाहिँ ठुलो गल्ती गर्नुभयो उहाँले। अर्को चाहिँ उहाँले आफ्नो पदीय मर्यादालाई राख्नु भएन, झुटो बोलेर। अब तपाईँले भन्नुहोस् त, राति चाहिँ यस्तो प्रदेश अशान्त छ, त्यहाँ सबै दल मिलेर उहाँलाई चाहिँ आग्रह गर्न गएको छ है, अनि मजाले चाहिँ आफू कोठामा थुनेर बस्नु भएको छ।
उहाँलाई सन्चो भएन रे।
होइन, म भन्दैछु जस्तै कोठा थुनेर बस्नु हो क्या, यो त के भन्छ तपाईँलाई उसमा त्यो न्युरोले बाँसुरी बजा जस्तो भयो नि त, रोम चलिरहँदा होइन, मान्छे त्यहाँ अशान्त छ अनि ढुकुसँग बस्ने, महिला सांसदहरूसँग भेट्न मान्नु भएन, अनि त्यसपछि त्यस्तो गर्नुभयो। र बिहानै 4 बजे नै, किनभने त्यहाँ चाहिँ यो कुरा फैलिसकेको थियो क्या, षड्यन्त्र भइरहेछ, उहाँले बिहानै चाहिँ शपथ ग्रहण गराउने योजना बनाइराख्नु भएको छ। त्यो भएपछि सबै साथीहरू त्यहाँ कुरेर बस्नुभयो, सांसददेखि लिएर सबै साथीहरू रातभरि कुर्नुभयो। बिहान 4 बजे चाहिँ उहाँ चाहिँ हिँड्ने कुरा भयो। अनि हिँड्ने भएपछि उहाँले मुख्यमन्त्रीलाई भनेर मलाई गाह्रो भयो, मलाई जान दिनुहोस्, म दमको बिमारी हो होइन, मलाई चाहिँ काठमाडौँ उपचारमा जानुपर्छ। त मानवीय दृष्टिकोणले त कसैले पनि जस्तो सुकै अवस्था भए पनि मान्छेको ज्यान ठुलो हो नि। अनि उहाँ आफै आन्दोलनकारीलाई धपाएर एउटा भिडियो सार्वजनिक भएको छ 4 बजे रातिको, यहाँले हेर्न सक्नुहुन्छ। मुख्यमन्त्री आफै आएर आन्दोलनकारी साथीहरूलाई रिक्वेस्ट गरेर जान दिनुहोस् यार, मान्छेको ज्यान ठुलो हो नि, हामी के यहाँ पदकै लागि आयो होइन, सेवाको लागि आएको भन्ने उहाँले एकदम जिम्मेवार तरिकाले सबैलाई साइड गरेर उहाँले उपचारमा पठाउनु भएको हो, पुष्पगुच्छा दिएर होइन, शुभकामना दिएर उहाँ पनि हिँड्नु भएको हो। त्यसरी चाहिँ नाटकीय ढङ्गबाट हिँडेको मान्छे, त्यसरी एकदम मलाई गाह्रो भयो भन्ने मान्छे हाँस्दै हाँस्दै शपथ ग्रहण गराउनु भएको छ आधा घन्टापछि बर्दिवासभन्दा माथि आएर। त भनेपछि त उहाँले त पदीय मर्यादा पनि कायम राख्नु भएन नि, त्यहाँ नैतिक सङ्कट देखियो नि त, नैतिक सङ्कट पनि देखाउनु भयो, ढाँट्नुभयो, झुटो बोल्नुभयो। किन त कसैले दबाब दियो, एउटा पार्टीको दबाबमा चाहिँ उहाँले जसरी चाहिँ काम गर्नुभयो यो चाहिँ एकदमै असंवैधानिक पनि हो, असंवैधानिक पनि थियो होइन, अनि त्यो अलोकतान्त्रिक पनि थियो, संसदीय परम्पराको विरुद्ध पनि थियो।
गुन्डुमा बसेर चाहिँ उतातिर चाहिँ सञ्चालन भयो।
अनि त्यो झुक्क्याउने होइन, यस्तो सार्वजनिक कार्यक्रम हो नि त त्यो शपथ ग्रहण त।
त्यही त।
अनि त्यसलाई चाहिँ लुकाएर त्यो कटेजमा गएर गर्ने, यो दुनियाँमै यस्तो घटना भएको इतिहास छैन कि, यो एकदम दुर्भाग्यपूर्ण घटना हो क्या।
अब उहाँले यो चिजलाई फेसै गर्न सक्नुभएको अवस्था चाहिँ रहेको छैन होइन, दुवैतिरबाट चाहिँ।
हो छैन कि उहाँले केही जवाब दिन सक्नु भएको छैन के।
त्यही त।
अहिले आएर त्यो के भन्छ सरोज यादवले चाहिँ होइन मैले बल गरेर ऊ गराएको के गराएको, म भिडन्तमा जान चाहिनँ के के बोल्दैछ क्या। यस्ता चाहिँ कुतर्क गरेर चाहिँ उनले आफ्नै साग गिराउँदैछ। मलाई त के लागेको थियो भने मेरो साथी हो त्यो सरोज, पहिला चाहिँ विद्यार्थी राजनीतिदेखि गरेको, म त यो लोकतन्त्रमा विश्वास राख्ने होला होइन भन्ने लाग्थ्यो। उसको हिजोको घटना हेरेपछि म त स्तब्ध छु क्या। यस्तो मतलब आफ्नै राजनीतिक भविष्य चौपट बनाए क्या। यस्तो गतिविधिले चाहिँ अस्थिरता ल्यायो नि त। जुन कुरा राजनीतिक रूपमा सहमति गर्न सकिन्थ्यो त्यसलाई चाहिँ कानुनी विषय बनाइदियो त्यो सरोजले होइन, बलजबरजस्ती त्यसमा जाने अवस्था थिएन, अदालतले व्याख्या गरेको छ।
त्यसै त यत्रो चाहिँ जेनजी मुभमेन्टबाट चाहिँ होइन भइरहेको चाहिँ राजनीतिक पार्टीहरूप्रति एउटा किसिमको चाहिँ वितृष्णा, सिस्टमप्रति एउटा किसिमको चाहिँ वितृष्णा होइन, संविधानलाई चाहिँ हामीले संविधानलाई कार्यान्वयन, संविधान लगभग लगभग समाप्त हुने अवस्थामा पनि संविधानलाई जोगाएर चाहिँ अगाडि बढेको अवस्था थियो, सङ्घीयता प्राप्त उपलब्धिहरूलाई जोगाएर अगाडि बढेको अवस्था थियो।
वितृष्णा छ छ छ छ हो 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 हो
तर राजनीतिक दलहरूले नै फेरि यस्तो किसिमको चाहिँ चरित्र देखाइरहँदाखेरि
भन्नुहोस् न त। त्यसमा फेरि एउटै पार्टी देखियो क्या, उसको मुख्य भूमिका देखियो।
एमाले
केन्द्रमा पनि एमालेकै कारणले यो सबै चाहिँ समाप्त हुँदै थियो, यो सबै व्यवस्था सिस्टम, र प्रदेशमा पनि उही कारण बन्यो क्या।
मधेस प्रदेश किन टार्गेट बन्यो?
होइन, टार्गेट यस्तो भयो नि त, त्यो टार्गेट भनेको संयोग होइन, नो नो नो
अथवा चाहिँ त्यो चाहिँ इजी हो न, त्यो चाहिँ सफ्ट टार्गेट थियो, त्यही कारणले गर्दाखेरि चाहिँ
छैन, संयोग के। एक त हुन त यिनीहरूले सुरुदेखि नै षड्यन्त्र पनि मधेस प्रदेशलाई गरेको, किनकि संहिता रुचाएको छैन कि एमाले जनहरूले, अनि संहितालाई कसरी ध्वस्त बनाउने। अब संहितामा हिजो अस्तिसम्म त यिनीहरूले ए सबै देशले धान्न सक्दैन, के हुन सक्दैन भनेर गफ चुडेको थियो। अस्ति चाहिँ विश्लेषण आइसक्यो, रिपोर्ट आइसक्यो कि होइन 1% पनि बजेट खर्च भएको छैन, सबै बजेट त यहाँ केन्द्रमा छ, त 1% पनि बजेट खर्च भएको छैन भने त्यो संहिता धान्न नसक्ने कुरा कहाँबाट आयो भन्ने त केरकार भएपछि यिनीहरू नाङ्गिएपछि अनि त्यहाँ अब अलिकति असहज बनाउनु पर्यो होइन, त्यहाँको परिस्थिति बिगारेपछि अनि सहजै चाहिँ संहिता खारेज गर्न सकिन्छ भन्ने दाउ खेल्यो के, षड्यन्त्रतिर लाग्यो के।
र त्यहाँ कुसंयोग कस्तो भइदियो भने जेनजी आन्दोलनपछि त्यहाँको मुख्यमन्त्रीले राजीनामा दिएको अवस्था थियो।
हो, त्यही त, यो एमाले मात्र तपाईँले भन्नुभयो नि, एमालेकै कारणले गर्दाखेरि चाहिँ अनरेस्ट भयो, एमाले मात्रै मुख्य जिम्मेवार हो कि अथवा चाहिँ जनमतले पनि त्यति बेला जस्तो किसिमको चाहिँ एउटा डिसिजन लियो फेरि ब्याक हुने किसिमका चाहिँ कोसिसहरू गरे नि, यसले पनि एउटा किसिमको चाहिँ अनरेस्ट निम्ति आयो भन्ने कुरा के
अब होइन, जनमतमा त कस्तो हो भने एज अ पार्टीगत रूपमा मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्रीले पनि लिएको, पार्टीले पनि आन्दोलन चल्दा चल्दै फिर्ता लियो, लिइसकेपछि नैतिक रूपमा हट दिनुपर्छ। तर त्यहाँ चाहिँ मुख्यमन्त्रीको महत्त्वाकांक्षा जाग्यो र उसले चाहिँ लामो समय अलिकति टिक्न खोज्यो, होइन म उनै लिन्छु भनेर, होइन भोट अफ कन्फिडेन्समै जान्छु भन्ने भन्न थाल्यो। त त्यो भएपछि लास्टमा उसले नपाउने भएपछि बल्ल उसले रिजाइन गर्यो अनि फेरि दुईबाटै नयाँ परिस्थिति निर्माण भयो।
निर्माण भयो।
त त्यहाँ पनि हेर्नुहोस् न, दुईबाटै उसले चाहिँ रिजाइन दिएर फेरि दुईमा गएको हो नि त। ऊ भोट अफ कन्फिडेन्स नलिएपछि रिजाइन गरेपछि दुईकोबाट बनेको फेरि दुईमा गयो नि।
फेरि पनि फेरि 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 भोट अफ कन्फिडेन्स लिनको लागि
अनि अहिले सेम कन्डिसन त थियो नि, सेम कन्डिसन थियो। त्यस कारणले के हुन्छ भने उसले त्यसरी गर्दाखेरि त्यसपछि चाहिँ नयाँ गठबन्धन बनाउने कुराहरू भइराखेको थियो र पनि उसले यसरी चाहिँ अब सङ्घीयतामाथि अहिले सङ्कट आउन सक्छ, सबै मधेस केन्द्रित दलहरू एक ठाउँ भए बेलामा जनमत पनि त्यो समूहमा आयो, जनमतले पनि साथ दियो, त्यो राम्रो काम गर्यो अनि अहिले चाहिँ एउटा गठबन्धन बनेको अवस्था थियो। तर त्यही एमाले नै फेरि जनमतको पनि दुईजनालाई भड्कायो अनि माओवादीको पनि दुईजनालाई चाहिँ अन्तिम समयमा हो भयो।
अन्तिम समयमा जसको कारणले गर्दाखेरि चाहिँ यतातिर चाहिँ सोनललाई धर्मर धर्मर अवस्था पर्यो,
अनि कस्तो बनाइदियो भनेपछि त्यो कुराको त आभास हुँदैन नि। संसदीय अभ्यासमा त संसदीय दलको नेताले लेखेर दिएपछि त्यसको पुरै संसद काउन्ट हुने हो नि त, यसमा विकल्प छैन के। त्यो रहबर अनुसारी त्यो मालाकरणलाई त्यसरी उसले चाहिँ यिनीहरू चाहिँ संसद बन्ने लायकका मान्छे छैनन् के प्रदेश सदस्य। यिनीहरूले के कुरा बुझेनन् भने संसदीय अभ्यास बुझ्नुपर्छ। संसदीय दलले व्हिप जारी गरिसकेपछि त्यसको पक्षमा नै तपाईँ जानुपर्छ, अर्को विकल्प छैन। पक्ष नमान्नु भनेको तपाईँले रिजाइन गर्नुपर्छ के। त होइन म सांसद पनि रहन्छु र म भोट पनि दिन्न भन्ने हुँदै हुँदैन। दुईटा कुरा हुन्छ, आइदर उसले व्हिप जारी गरेपछि भोट दिने अर रिजाइन गर्ने हो क्या।
दिनु पर्यो।
म रहन्छु भनेर होइन, तत्क्षणै रिजाइन दिनु पर्दैन। नैतिकता यदि छ भने, राजनीति बुझेको छ भने रिजाइन गरेपछि त त्यो सिट काउन्ट हुँदैन नि फेरि। त त्यो काम नगरेर उनीहरूले अप्ठ्यारो बनाएको हो क्या। त त्यो गरिदिएको भए त इजी भइहाल्थ्यो फेरि, होइन?
इजी भइहाल्थ्यो, त्यही त।
किनभने संसदीय अभ्यासमा व्हिप लाग्न बित्तिकै अनि सोच्नुहोस् न, व्हिप लाग्न बित्तिकै त के हुन्छ भने व्हिप मानेन भने उसको पद जान्छ, पार्टीले कारवाही गर्छ, पद स्वतः जान्छ पद।
किनभने फेरि यतातिर भोट त ऊ त थियो, मत त थियो।
अनि व्हिप नमान्ने भएपछि रिजाइन गर्नुपर्छ नि। नैतिकताले चाहिँ व्हिप पनि नमान्ने अनि म पार्टीमै पनि बस्छु भन्नै मिल्दैन क्या। त्यसकारण त्यहाँ चाहिँ गलत भयो क्या।
संहितामाथि धावाई बोल्न खोजियो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्, त्यो कति हदसम्म चाहिँ सही हो? यो एउटा घटनाक्रमलाई चाहिँ यसरी हामीले मूल्याङ्कन गरिरहँदाखेरि
होइन त्यो होइन, यो घटनाले मात्रै मूल्याङ्कन गरेको होइन। जस्तै जेनजी मोमेन्टमा पनि दुई प्रकारको धार देखियो। एउटा पक्ष जेनजीवालाहरू के भन्यो भने होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन, यो धेरै बलिदानपछि आएको चाहिँ यो व्यवस्था हो, यसलाई मास्न पाइँदैन भन्यो।
हुँदैन भने अर्कोले संविधान नै
एउटा पक्ष चाहिँ होइन यो सङ्घीयता सघाउनुपर्छ भन्नेतिर गयो, होइन? त्यहाँ चाहिँ दुई प्रकारको मान्यता त त्यहाँ थियो।
थियो थियो,
त त्यसो भइरहँदाखेरि यो पार्टीगत रूपमा चाहिँ यो एमालेलाई मन परेको छैन सङ्घीयता, बुझ्नुभयो? जहिले चाहिँ त्यो नेगेटिभ भाष्य बनाउने के होइन, पार्टीभित्रको ऱ्याङ्क एन्ड फाइलमा चाहिँ यो सङ्घीयता धानेन, यो भएन, धान्नै सकिएन, खर्च बढी भयो भनेर गफ चुडेर बसेको थियो के। त्यो झन्डै अस्ति चाहिँ त्यो व्याख्या विश्लेषण आयो, विद्वानहरूले चाहिँ अर्थशास्त्रीहरूले साराले चाहिँ त्यो रिपोर्ट पेस गरेपछि मान्छेले एहे यसले त झुक्याएको रहेछ, जम्मै बजेट यहाँ कुम्ल्याएको छ, जम्मै गतिविधि गडबड यहाँबाट गरेको छ, दोष जति जम्मै प्रदेशलाई लागेको छ भन्ने कुरा मान्छेले बुझ्यो। त्यसरी यो छलछाम गरेर होइन, ढाँटेर झुट बोलेर यो एकदम यो यिनीहरू चाहिँ एकदम यो बदमास काम गरेको, बेइमान काम गरेको के, त्यस कारणले आज सजाय भोगिरहेको छ एमालेको। त्यस्तै त्यस्तै यो क्षुद्र काम गरेर यिनीहरूले सजाय भोगिरहेको छ। तर अझै पनि चेत आएन के।
त्यही त, त्यत्रो भइसकेर पनि
जस्तै कि यति ठुलो घटना भइसकेपछि यसरी प्रधानमन्त्रीबाट च्युत गराइदियो जनताले, त्यति भइसकेको मान्छे अनि त्यसरी चाहिँ त्यो पार्टीलाई टार्गेट गरेको बेलामा अब त सच्चिनुपर्ने हो नि, त कुनै छाँटकाँट छैन सच्चिने। अझै पनि तिनीहरू यस्तै सबै ठाउँमा चाहिँ बदमासी गर्नेतिर उद्यतै देखिन्छ के। र तिनको पार्टीका नेताहरूको पनि त्यस्तै रूप देखियो। त्यहाँ चाहिँ के आयो भने यो त हामीले बाटोमा बलजबस्ती रोकेर शपथ ग्रहण गरेको, बाटोमा बलजबस्ती तत्काल तत्क्षण गरेको भए उसको केन्द्रीय नेताहरू त्यहाँ चाहिँ प्रिप्लान रूपमा बसिरहेको हुन्थ्यो। मैले त्यो उसमा चाहिँ लीला श्रेष्ठलाई पनि देखेँ क्या, पार्टीको यति ठुलो नेता मधेसमा सबैले सम्मान गर्छ कि त्यो मान्छेलाई, अनि सिराको मान्छे, अनि त्यस्तो मान्छे चाहिँ यस्तो चाहिँ अलोकतान्त्रिक काम भइरहँदा त्यहाँ साक्षी बस्न जाने हो त? लीला श्रेष्ठ साक्षी बस्न गएको छ भने शपथ ग्रहणमा त्यो उसमा पार्टी प्यालेसमा। उनले त रोक्नु पर्थ्यो, देश बुझेको होइन, यो लोकतन्त्र बुझेको मान्छे, सबै कुरा बुझेको मान्छे,
यो चिज सबै प्रदेश प्रमुखलाई थाहा थियो है, प्रि प्लान्डै थियो है यो सबै चिजहरू।
पुरै प्रदेश प्रमुख आफै नाटकीय ढङ्गले प्रस्तुत भएको छ, हेर्नु भएन। यस्तो त फिल्ममा पनि हुँदैन, फिल्मको डाइरेक्टर, प्रोड्युसर, कलाकारलाई पनि लाज लाग्छ कि यिनीहरूलाई हेरेपछि त, बाफ्रे यतिसम्मको अभिनय त हामी पनि गर्न सकेका छैनौँ, सबैले सरेन्डर गरिदिन्छ उहाँ चाहिँ।
ढोका छेकेर बाटो छेकेर गरेको चिजहरू होइन यिनीहरू
अनि होइन नि, हेर्नुहोस् त, पुरै प्लान्टमा जो बिरामी मान्छे हुन्छ आधा घन्टामा हाँस्दै एकदम मजाले कुर्सीमा बसेर ऊ गराउँछ भन्नुहोस् न। यहाँ त पुरै चाहिँ फिल्मी कलाकारहरूलाई पनि मात दिएको छ क्या, थिएटरका कलाकारलाई पनि मात दिएको छ प्रदेश प्रमुखले, अघि भूतपूर्व चाहिँ प्रदेश प्रमुखले भनौँ न।
एकदमै। अब बर्खास्तीमा परिसक्नुभयो, एउटा अर्को कोर्सबाट चाहिँ मध्य प्रदेशको सरकार मध्य प्रदेश अगाडि बढिसकेको चाहिँ अवस्था रहेको छ।
हो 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 हो।
सेटल डाउन भयो विषय।
सेटल डाउन भन्दा नि अब त प्रक्रियाको कुरा हुन्छ नि। म दुईटा परिस्थिति देख्दछु के यसको समाधानको निम्ति। एउटा के हो भने यो कम्प्लिटली राजनीतिक विषय हो र त्यो शपथ ग्रहण भ्यालिड पनि होइन, न ठाउँ उपयुक्त थियो न संविधानको धारा टेकिएको छ, त्यसैले त्यो एकदम गलत काम थियो, त्यसलाई चाहिँ मान्नै हुँदैन। अझै पनि काम चलाउ मुख्यमन्त्री जितेन्द्र सोनल नै हुनुहुन्छ क्या, एकदम संविधानवादलाई मान्ने हो, संविधानलाई मान्ने हो, नियम कानुनलाई मान्ने हो, संसदीय परम्परालाई मान्ने हो, लोकतान्त्रिक विधि अभ्यासलाई मान्ने हो भने अझै पनि काम चलाउ उहाँ नै हुनुहुन्छ। र अब जो प्रदेश प्रमुख जानुभएको छ उहाँले त्यो ट्र्याक आउट भएको चिजलाई ट्र्याक इन गर्नु पर्यो, ट्र्याकमा ल्याउनु पर्यो।
सोध्नलाई हुन्
र सबभन्दा पहिला गर्ने के हो भने यसमा कुनै बहसको विषय नै बनाउनु हुँदैन। पहिला नै सर्वोच्च अदालतको नजिर प्रष्ट रूपमा छ, त्यसैले त्यो नजिरलाई टेकेर गएको भए यो अदालत जानै पर्थेन। तर सुन्दैछु हिजो चाहिँ सर्वोच्च पनि पुगिसके साथीहरू, ठिकै छ।
रिट हालिसकेको अवस्था छ।
हो, अर्को विकल्प चाहिँ फेरि कानुनी विकल्प चाहिँ हो। त्यस कारणले कानुनी विकल्प पनि भएको हुनाले अब यो राजनीतिक उसबाट चाहिँ अभ्यासबाट भन्दा नि कानुनी पाटो बनिसक्यो,
सरोज कुमार यादवलाई नै मान्य गरेर चाहिँ जान मिल्दैन है, मिल्दैन।
मिल्दै मिल्दैन, त्यो त सम्भवै छैन, त्यो त हुँदैन, त्यो हुँदैन। यसमा चाहिँ संविधानको दुईलाई नै टेकेर नयाँ सरकार बनाउने बाटो खोल्नु पर्दछ, अर्को त विकल्पै छैन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ, हामीसँग हुनुहुन्छ केशव शाह। पुनः स्वागत छ केशव सर यहाँलाई।
हजुर, धन्यवाद।
केशव सर, अब यसरी चाहिँ यो मधेसमा एउटा किसिमको चाहिँ तरङ्ग फैलिरहँदाखेरि त्यहाँ चाहिँ अब सीके राउतको एउटा फ्याक्टर पनि निस्क्यो, जसले चाहिँ फेरि एकपटक चाहिँ स्वायत्तताको कुरा गरे। हुन त तपाईँहरू आफै पनि राष्ट्रिय मुक्ति पार्टीले पनि स्वायत्तताको कुरा चाहिँ गरिरहेको छ। यो विषय सीके राउतको विषय चाहिँ यसरी एकाएक कसरी आयो भन्ने कुरा के
यस्तो छ कि अब हिजो सिकेजीको कुनै सेक्रेटेरिएट भन्ने छ एउटा फेसबुक वाल, त्यसमा देखियो। मैले त्यो सिकेजीको वालमा पनि देखिनँ अथवा पार्टीको कुनै आधिकारिक पत्राचार गरेको, सूचना सम्प्रेषण गरेको, विज्ञप्ति निकालेको जस्तो पनि मैले देखेको छैन। अब त्यो सेक्रेटेरिएटको कुरालाई कति स्पेस दिएर कुरा गर्ने भन्ने हुन्छ पहिलो कुरा। रह्यो त्यो मनोविज्ञानको कुरा भन्ने त उहाँ त सेपरेटिस्ट मुभमेन्टको लागि नै आएको हो नि त राजनीतिमा, उहाँ त अलग मधेस देशै बनाउँछु भनेर आएको हो। त्यो भइसकेपछि शान्तिपूर्ण बाटोबाट उहाँले यो कुरा गरिराख्नु भएको थियो। अब विचार हो, विचारमा चाहिँ आफ्नो विचार चाहिँ शान्तिपूर्ण तरिकाबाट जस्तो विचार पनि मान्छेले राख्न पाउँछन् घरभित्र, होइन?
पाइयो पाइयो
त्यो राख्दै गर्दाखेरि अब उसको त्यो कुरामा बल नपुगेपछि त त्यो कुरा त यतिकै तुइएर गएको अवस्था थियो। यहाँले सम्झिनु भएको छ भने दोस्रो संविधान सभामा चाहिँ बाबुरामजीको नेतृत्वमा जुन समिति थियो नि, राजनीतिक समिति, त्यो राजनीतिक समितिले चाहिँ उहाँलाई ल्याएर छलफल गरेको थियो त्यतिखेर है। अनि उहाँले छुट्टै देश बनाउन पाउने अधिकार पनि संविधानमा राख्नुपर्छ भन्ने कुरा राखेको थियो।
बनाउनु पर्छ भन्ने हो।
कति देशको संविधानमा त्यस्तो प्रावधानहरू छ पनि, होइन?
छ छ छ
यहाँ पनि राख्न खोज्दा त्यसलाई बाबुराम भट्टराईले तत्कालीन समयमा ट्याकल गर्नुभयो, त्यसलाई मिलाउनु भयो। पछि चाहिँ उनको गतिविधि छुट्टै देशको रूपमा गरि नै रहनुभयो, जेल पर्नुभयो, राज्यद्रोहको मुद्दा लाग्यो, राज्य विप्लवको मुद्दा लाग्यो। पछि चाहिँ अचानक उहाँले चाहिँ सारा विचार चेन्ज गर्नुभयो जेल बस्दा बस्दै, र केपी ओलीले उहाँलाई सार्वजनिक गराउनु भयो, होइन?
त्यसमा केपी ओलीले त्यसमा चाहिँ धेरै हदसम्म
त मूलधारको राजनीतिमा आएपछि म पहिलो व्यक्ति हो जो उहाँ चाहिँ यो निर्णय गरेपछि सबभन्दा पहिला मैले स्वागत गरेको त्यतिखेर कि एकदम ठिक हो, मूलधारको राजनीतिमा आउनुभयो साथी, एकदम राम्रो काम गर्नुभयो, यो बाटोमा तपाईँलाई स्वागत छ भनेर मैले स्वागत गरेको थिएँ सबभन्दा पहिला। सुरुदेखि यद्यपि नेपाल आउँदादेखि नै उहाँलाई धेरै हामीले साथ दिएको, रङ्गेलीबाट पहिलोचोटि समातिँदा नि सबभन्दा पहिले चाहिँ मैती घरमा गएर प्रोटेस्ट गरेको हामीले हो पार्टीगत रूपमा, होइन? कि ल अब कस आएको छ बिस्तारै बुझ्ला नि त, कुरा बुझ्दै गएपछि ठिक हुन्छ, किन आफ्नो मान्छेलाई चाहिँ उम्किन दिनु, भाग्न दिनु, बुझेको पढे लेखेको मान्छे भनेर भनियो। त त्यसरी उहाँ चाहिँ आफूलाई रूपान्तरण भइसके, अब मेरो मुद्दा होइन भनेर आइसकेको मान्छेको त्यो मनोविज्ञान अहिले प्रकट गर्नु हुँदैन। एउटा कुनै घटनाक्रमलाई लिएर त्यस खालको कुरा गर्नु हुँदैन र आवेशमा यस्ता कुराहरू गर्नु हुँदैन। यसले ठुलो क्षति पुर्याएको छ। सीके राउतको कारणले गर्दाखेरि अलरेडी मधेसले ठुलो क्षति बेहोरिसकेको छ। त्यो क्षति के हो भने यस्तै आँडे आँडे कुरा गरेर उहाँले यस्तै चाहिँ देश बनाउँछु भन्ने कुरा गरेर, थाहा छ हामीले मधेस आन्दोलन गरिरहँदाखेरि संविधान बनाउने बेलामा कस्तो भयो भने ए यिनीहरू त छुट्टै देश बनाउन खोजेको छ, यिनीहरूलाई यो प्रदेशको यति प्रदेश दियो भने छुट्टै देश बनाउँछ भनेर चार्ज लाग्यो हामीमाथि।
हो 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 हो।
र हामीले जुन मधेसमा पहिलो संविधान सभामा झापादेखि चितवनसम्म एउटा प्रदेश र
अहिले पनि स्वायत्तताको कुरा गरिरहँदाखेरि यी कुराहरू बेला बेलामा बल्झिने चाहिँ गर्छ, तर त्योसँग रिलेभेन्स छैन, तर बुझाइ चाहिँ गलत छ, त्यो परिभाषै गलत।
स्वायत्तताको त्योसँग स्वायत्तता भनेको त
त्यही भएर मैले अलिकति डिफ्रेन्स राख्न पनि खोजेँ नि।
स्वायत्तता मैले भन्छु
तपाईँहरूले स्वायत्तताको कल्पना गर्नुभएको र सीके राउतले स्वायत्त मधेस प्रदेशको कुरा गरिरहँदाखेरि चाहिँ त्यहाँभित्र त्यो वैचारिक रूपमा चाहिँ अलिकति उचनिच चाहिँ छ है, अलिकति किसिमको चाहिँ,
होइन, शब्दमा स्वायत्त मधेस प्रदेश ठिक कुरा हो, त्यो अन्यथा होइन।
तर जुन हिसाबले भनियो
होइन, उसले स्वायत्त मधेसको कुरा गरेको छैन, उसले त अलग हुन सक्ने कुरा गरेको छ के।
त्यही त सेपरेटिस्ट
त स्वायत्त मधेस भनेको अलग हुने भने होइन, स्वायत्त भनेको त अधिकार दिने हो, अधिकार सम्पन्न प्रदेश बनाउने कुरा हो।
होइन, होइन, अधिकार सम्पन्न बनाउने हो,
त्यो स्वायत्त मधेस प्रदेश राम्रो कुरा हो, तर उनले छुट्टै देश बनाउने कुरा होइन, त त्यो कुरा चाहिँ आपत्तिजनक हो।
देशै राज्य बनाउने भन्ने कुरा चाहिँ
मधेसी जनता छुट्टै देश बनाउने गरी आन्दोलन सङ्घर्ष गरेको छैन अहिलेसम्म। त उहाँले गर्दाखेरि संविधान बन्ने बेलामा पनि त्यसरी चाहिँ मधेसमा झापादेखि कञ्चनपुर दुई प्रदेश बनाउने कुरा थियो, तर उहाँको मुभमेन्टले गर्दाखेरि आजको यो सानो 8 जिल्लाको प्रदेश हामीले पाएका छौँ के। उहाँकै कारणले गर्दा कति अधिकारहरू हो घात भएको छ, उल्टै नोक्सान भएको छ।
घात गरेका छन्, मधेसलाई घात गरेका छन्।
त्यसैले राजनीतिमा चिज ठिकसँग बुझ्नुपर्छ। म डाक्टर साहबलाई आग्रह गर्छु, डाक्टर साहब तपाईँ चाहिँ राजनीति शास्त्र राम्रोसँग पढ्नुहोस् है, दर्शनशास्त्र राम्रोसँग पढ्नुहोस्, समाजशास्त्र पढ्नुहोस् तपाईँ, होइन, अर्थशास्त्र राम्रोसँग पढ्नुहोस्। तपाईँले आइटीमा चाहिँ एक्सपर्टिज हासिल गर्नुभएको छ होइन। जसरी एउटा चाहिँ के भन्छ डक्टरलाई प्लेन उडाउन दियो भने पाइलटको कुर्सीमा बसाइदियो भने क्र्यास गराइदिन्छ, त्यसरी चाहिँ तपाईँ पनि वैज्ञानिक मान्छे, यो देश चलाउने कुराको लागि देश चलाउने चिजहरू पढ्नुपर्छ क्या।
हो हो,
यो खालि बाहिर यो गुरु राखेर पढ्नुहोस्, तपाईँ आफै यो सेल्फ स्टडिजले पुग्दैन, गुरु राखेर पढ्नुहोस्, ट्युटर राखेर पढ्नुहोस्, बुझ्नुहोस् राम्रोसँग, अनि त्यसपछि मात्रै कुराहरू गर्नुहोस्।
समाज बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, राजनीति बुझ्नु पर्यो।
यो धेरै बोलेर चिजहरू बिगार्ने काम नगरौँ, समाजलाई बिगार्ने काम नगरौँ होइन। अहिले त्यो स्थिति छैन समाजमा, फेरि चाहिँ त्यस्तै असहज वातावरण निर्माण गर्नु हुँदैन। यदि त्यो डाक्टर साहबको सोच हो, उहाँको सेक्रेटेरिएटमा आएको कुरा उहाँको सोच हो भने उहाँले चाहिँ सोच्नुपर्छ। यो धेरै उल्टो उल्टो कुरा गरेर सधैँ मधेसलाई चाहिँ त्यो कमजोर बनाउने काम नगरौँ।
यसले चाहिँ मुलुकलाई नै घात गर्छ, मधेसलाई घात गर्छ।
पहिला तपाईँको यस्तै यस्तै गतिविधिले मधेसले कम अधिकार पाइसकेको छ। तपाईँ यहाँ यो राजनीतिमा आएर मधेसले पाउन त केही पाएको छैन, तर गुमाउने कुरा धेरै भइसकेको छ। त्यसैले यसरी जथाभावी बोल्ने होइन। मान्छेको विपरीत परिस्थितिमा त मान्छेको विवेकको परीक्षा हुन्छ भने नर्मल टाइममा त सबै नर्मल हुन्छ नि,
यो चाहिँ हामी समयको एकदम अन्त्य अन्त्यतिर आइरहेका छौँ। अब चुनाव पनि मुखमुखमा आउन आउन थालिसकेको छ। तपाईँहरूको स्ट्राटेजिक प्लान केही छ छोटो रूपमा, पार्टीको आफ्नै छोटो रूपमा
होइन? यस्तो छ, अब हामी चुनावको पक्षमा छौँ, चुनाव गर्नै पर्छ। चुनाव भएन भने त्यसपछि एकदम असहज स्थिति सिर्जना हुन्छ। त्यसकारण यसमा यो काङ्ग्रेस एमाले जस्ता प्रमुख दलहरू पनि चुनावभन्दा बाहिर भाग्नु हुँदैन, उल्टो बाटो जानु भएन। एकचोटि यसरी बलिदानी भएर शहादत प्राप्त गरेर नेपाली जनताले, नेपाली जनताको छोराछोरीले, युवा बालबालिकाहरूले यसरी आफ्नो ज्यानको आहुति दिएर यो यस्तो परिस्थिति भइसकेपछि अब फेरि चाहिँ संसद पुनर्स्थापना गर्छु भनेर त्यो बाटोमा उल्टो बाटोमा जानु भएन।
त्यत्रो हस्ताक्षर सङ्कलन गर्नु यो चाहिँ गलत हो।
बरु यसमै चाहिँ चुनाव गरौँ, चुनाव गरेर यसलाई चाहिँ एउटा निकास दिउँ र जनताले जे कारणले आन्दोलन गरे त्यो भावलाई बुझेर पार्टीभित्र सबैले आफ्नो रूपान्तरण पनि गरौँ।
तपाईँहरूको पनि तयारी चाहिँ छ।
हो, त्यसरी चाहिँ जानुपर्छ भन्ने नै छ हाम्रो।
ल, चुनावको विषयमा थप पछि कुनै अर्को श्रृङ्खलामा चर्चा गरौँला। हुन्छ कि हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।